नमस्ते नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल दाइ गोर्खाली भ्लगमा। म चाहिँ अब 2081 साल हैन, अनि इङ्ग्लिसको चाहिँ 25बाट चाहिँ अब निकपछि 2-3 दिनबाट चाहिँ 26 लाग्दैछ र न्यु इयरको लागि चाहिँ यहाँ चाहिँ एकदम पोखरामा चाहिँ एकदम निकै नै रमाइलो हुन्छ र लेक साइडमा चाहिँ अब र्याली समथिङ के के हुँदैछ अरे। म चाहिँ अब त्यहाँ निस्किँदैछु, हेरौँ अब त्यहाँ के के रमाइलो हुन्छ, कसो कसो हुन्छ, म तपाईँहरूलाई देख्ने प्रयास गर्नेछु। लेक साइड शान्तिपाटन चोक हो र अहिलेदेखि नै यहाँ पुलिसहरूले चाहिँ गाडीलाई चाहिँ रोक लगाइएको छ। हामी चाहिँ यहाँबाट सर तल गएपछि हेरौँ त्यसपछि अब कतिको भिड हुन्छ।
हेलो अङ्कल, हुनुहुन्छ?
हेलो, कता जानला?
तल
किन फेस्टिभल दुईजना मात्रै?
मम्मी हुनुहुन्छ।
ल ओके, मम्मीहरू गइसक्नु भयो। ल ओके, हाम्रो यहाँ दुईजना नानी र बाबु पनि जाँदैछ। अलिकति घरमै फेस्टिभल के छ? र्याली है। सो र्याली हेर्नको लागि चाहिँ यहाँ मान्छेहरू, यहाँ सानो एउटा भाइ र बहिनी पनि आएको छ।
ड्राइभर हुनुको लागि।
हेलो मिस्टर गाउँले, के छ?
How are you? Good.
तपाईँ यहाँ के हेरेर बसिरहेको?
Porco Dio. Que passa?
तपाईँ के पासा? Como stai?
Muy bene, muy bene.
Muy bien. So यहाँ चाहिँ हाम्रो यहाँ प्रख्यात Trekking guide हुनुहुन्छ।
Mille grazie.
के अरे दाइ तपाईँको नाम के अरे दाइ?
Mr. Haku. Thakur, Thakur.
Mister Haku. Mister Haku Thakur हुनुहुन्छ। उहाँ चाहिँ एकदम लेक साइडको एक नम्बरको एकदम पुरानो ट्रेकिङ गाइड हुनुहुन्छ। ट्रेकिङ गर्न परेमा कतै जान परेमा दाइलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ मेला हेर्न आँदै?
मेला भर्खरै आउँदैछ।
र्याली सुरु भयो? सो अब र्याली आउँदैछ, र्यालीको म दृश्य तपाईँहरूको सामु कैद गरेर देखाउने प्रयास गर्नेछु, हेर्नु होला है त, होइन त?
ओके।
ओके। हेलो दाइ, के छ?
हरे कृष्ण।
हरे कृष्ण, के छ?
हरे।
र्याली आउँदैछ दाइ?
मैले त्यही बाजा सुनेर हेरेको साहब,
ए ओके, ल के को र्याली दाइ? यो विभिन्न प्रकार विभिन्न जात जातिको वेशभूषा लगाएर होइन त?
त्यस्तै लाग्छ साहब।
त्यस्तै लागिरहेछ, हेरौँ है त।
अच्छा,
अब हेरौँ, आएपछि देखिन्छ के के हो होइन।
हजुर के जाति हो?
म दाइ, म नेपाली।
नेपाली। म पनि नेपाली। बेर।
नेपाली नेपाली, हामी सबै नेपाली हो नि दाइ होइन? ओके, सो आउँदैछ।
अनि कुनै कुनै त म तामाङ हुँ, कोहीले गुरुङ हुँ भन्छ त साहब।
अब हो नि, अब म पनि गुरुङै हो नि हुन त, अब सबै होइन।
अनि किन त तपाईँहरू मङ्गोलियन हो? You should go Mangal.
मङ्गल, म मङ्गल जानु पऱ्यो दाइ।
Mangal.
ए
रेकर्ड गरिसकेको छ क्या साहबले।
अब के भन्न चाहनुहुन्छ त?
हामी नेपालीहरूमा एक आपसमा वाद विवाद नभओस् भन्न चाहन्छु।
नहोस्, सबै जात जाति धर्महरूलाई सम्मान गरौँ होइन।
हामी जम्मै हजुर हजुर, सनातन धर्म की जय।
अनि यही नै त हो नि हाम्रो नेपालको सांस्कृतिक होइन, सांस्कृतिक जोगाउँ होइन त।
हजुर साहब।
ल ओके, सो र्याली आउँदैछ, हेर्नु होला। विभिन्न जात जातिका वेशभूषाहरू लगाएर चाहिँ पहिरन होइन, ड्रेसहरू लगाएर चाहिँ यहाँ विभिन्न आफ्नो आफ्नो जाति परम्परा अनुसारको नृत्य गर्दै आइरहनु भएको छ। यो चाहिँ हो थारू ड्रेस।
काले भूत।
कहाँ काले भूत? अब चाहिँ आउँदैछ मगर सङ्घ इकाइ समिति मगर ड्रेसहरूको है। यो चाहिँ हेर्नु होला मगरहरूको। हेर्नु दिदी, यसलाई के भन्छ? घुमाउने घर? ए हस्, ए ओके, यो मगर घुमाउने घर। यो चाहिँ यो चाहिँ रामबजार मगर समाजको हो, हेर्नु होला।
रामबजार मगर समाज।
अनि त्यसपछि हेर्नुहोस् मगर नृत्य, मगर नाचहरू कति राम्रो। अब आउँदैछ बाजा पाटन तमु समाजको, यो पनि गुरुङ जातीयको एउटा झाँकीनाथ हो। हेर्नु होला, यो चाहिँ विशेष।
यो मुई भन्छ कि मोही भन्छ? मोही, मोही। ल यो चाहिँ मोही पार्दैछ, मोही खान आउनु होला है।
शिव शिव
के जातको हो यो? के जातको? मगर। ए यो चाहिँ हो रुकुमको मगरको है साथीहरू, रुकुमको मगरको नृत्य, रुकुमेली मगरहरूको। ल यस्तो हुन्छ। भाउजू कस्तो लागिरहेछ?
एकदम रमाइलो छ, रमाइलो। ह्याप्पी न्यु इयर सबैजनालाई।
ओके, सो शुभकामना पनि दिनुभएको छ र अगाडि हामी जानेछौँ।
यसमा के छ बहिनी?
हजुर, यसमा पानी छ।
यसमा के छ? पानी छ? ए पानी र फुल मात्रै हो?
हजुर।
ए अनि यो चाहिँ टाउकोमा राखेको चाहिँ किन नि?
यो टाउकोमा हाम्रो थारू संस्कृति।
ए होइन होइन, यसको अर्थ त होला नि त केही न।
अर्थ
यो पहिल्यैदेखिको चलन,
हाम्रो पहिले बुढेसकालको कहिले
उहिलेदेखिको भन्नु न।
उहिलेदेखि।
ओके। यहाँ निकै नै रमाइलो नृत्य भइरहेको छ, हेर्नु होला है। अब र्यालीहरू चाहिँ भित्र ग्राउन्डमा पार्कमा प्रवेश हुँदैछ। सबैजना अब धेरै जसो पार्कमा प्रवेश भइसकेको छ र अब जति पनि बाँकी छ उनीहरू पनि लामबद्ध तरिकाले हिँड्दै हुनुहुन्छ र उहाँहरू पनि अब पार्कभित्र प्रवेश गरेर चाहिँ आफ्नो सेङ्गु भन्छ दिदीहरूलाई,
सेगु भन्छ, सेगु।
यसलाई घुम भन्छ होइन र?
हाम्रो भाषामा सेगु भन्छ। हाम्रोतिर सेगु भन्छ कि
तपाईँहरूको चाहिँ के भाषा? मगर?
भाषा छैन, हामी पुन
ए पुन, ए सेङ्गु भन्छ। सो यो चाहिँ हो घुनलाई हेर्नुहोस् है, यहाँ सेगु भन्दो रहेछ। यो पुन, पुन भन्नाले मगर, पुन मगर।
होइन, पुन मात्रै,
ए पुन मात्रै हो, मगर होइन?
मगर होइन, पुन मात्रै।
पुन पनि छुट्टै हुन्छ र दिदी? हो र? मैले त पुन मगर भने जस्तो सुनेको थिएँ नि त।
समाज नेपाल।
ए सो साथीहरू, यहाँ चाहिँ यो पुन भन्ने छुट्टै हुँदो रहेछ। यो पुन भनेको चाहिँ अब मैले चाहिँ के सोचिरहेको थिएँ भने मगर होइन, तर मगर होइन रहेछ, पुन भनेको चाहिँ छुट्टै रहेछ। अनि त्यसपछि उहाँहरूको भाषामा चाहिँ उहाँहरूले चाहिँ यसलाई सेङ्गु भन्दो रहेछ है साथीहरू। अनि डोको त अब सबैले भन्ने नै भइहाल्यो। अनि रोटी पनि ल्याउनु भएको रहेछ। रोटी चाख्न कसलाई हो नि दिदीहरू रोटी चाहिँ? दिदी यो रोटी चाहिँ कसलाई हो?
ए अगाडि सोध्नु खै थाहा छैन।
हामीले खान पाइन्न? ल ओके, रोटी पनि ल्याउनु भएको रहेछ दिदीहरूले। मैले अनि रोटी खान पाइन्छ कि पाइँदैन भनेर। अनि हजुर ए हुन्छ हस्। अनि त्यसपछि यहाँ पुनहरूको नृत्य निकै नै राम्रो ल हेर्नुहोस्, आहा कति राम्रो। सो यहाँ चाहिँ अब सबै र्यालीहरू चाहिँ गेटबाट प्रवेश हुँदैछ है।
सधैँ सधैँ पृथक तरिकाले आउनुहुने, सधैँ सधैँ आफ्नो समाजको ज्येष्ठ समाजमा र्यालीमा बनाएर सजिएर ल्याएको त्यो गाडी यता नजाने हुनाले उहाँले त्यतै राख्नु भएको छ। त्यहाँभित्र धेरै कुरा छन्। सर एकचोटि यो साइडतिर गइदिनु होला। यो गाडी पनि अगाडि आउनु होला, गाडी प्लिज, गाडीलाई अगाडि पठाइदिनु होला प्रहरी दाईहरूले, भाइहरूले। र यो साउन्ड सिस्टम पछाडि राखिदिनु होला। आहा दिदीबहिनीहरू कति राम्रो, सबैलाई हात जोडे है, प्रणाम गर्ने है, झोरले है, झोरले सबैलाई। ल अनि आफै आफैलाई हात हल्लाइदिनु होला। अगाडि नआउनु हुने सबैले प्लिज हात माथि गरिदिनुहोस् एकचोटि, हात माथि। ल ताली बजाउनुहोस्। क्यामेरामा खट्नु भएका प्राविधिक साथीहरू हामीलाई हो होइन, खै ब्यानर यो हाम्रो बाटो टिम हो। ब्यानर अगाडि यी ससाना भाइहरूले यो हाम्रो पोखरा झलकमानको पोखरा हो, धर्मराज थापाको पोखरा हो, अलिमियाको पोखरा हो, अनि हामी सबैको पोखरा हो। छोरीहरू,
छ्याङ खानुहुन्छ?
चाखौँ न अलिकति।
थुप्रै पाहुनाहरू बोलाएको हुन्छ, पाहुनाहरूले
सो यहाँ चाहिँ आमाहरूले चाहिँ यहाँ छ्याङ
प्रसाद चढायो,
कोदोको, प्योर कोदोको है आमा, यो
झाँक्री बस्नुहुन्छ, झाँक्रीले मुखबाट
अलिकति चाख्न पऱ्यो। यो छ्याङ चाहिँ कस्तो भने मैले चाख्नको लागि मात्रै है, म खाने बानी छैन मेरो, जस्ट चाख्नको लागि मात्रै हो।
पुरा पेट भरेर
ओ my God, ल हेर्नु होला,
हामीले प्रत्यक्ष पुराणमा
चाख्ने मात्रै कस्तो हुन्छ। अमिलो रहेछ, मिठो रहेछ। अनि त्यसपछि यहाँ चाहिँ पुन जातिको गाडीमा चाहिँ यहाँ आफ्नै प्रकारको यहाँ बन्चरो, त्यसपछि अनि जुतारो भन्दो रहेछ यसलाई, त्यसपछि ल्वाहाङ, आँसी, खुकुरी भइहाल्यो, अनि जुवा, हलो, अनि मदानी, ठेक्का, चोठी,
सुतेको बेलामा कसैलाई नथकाउने गरी
चलानी, यसलाई चलानी भन्दो रहेछ, भकारी, सेगु, नाङ्लो भइहाल्यो, यो त सबैले थाहा भएकै कुरा, यो डोको पनि सबैले थाहा भएकै कुरा। अनि त्यसपछि योलाई चाहिँ भन्दो रहेछ झरिङ्गो, यसलाई चाहिँ झरिङ्गो भन्दो रहेछ, झरिङ्गो। अनि त्यसपछि यसलाई छान्नु, अनि त्यसपछि यसलाई थुन, अनि डोको भइहाल्यो, अनि गरेङ।
यो रारी, यो रारी हुमबहादुर दाईको हो, हुमबहादुरको रारी।
ए छै दाइ, ए छै।
ल्याउ भन्छ, असाउनु पऱ्यो रे, चिसो भयो भन्छ, हुमबहादुरले खान्छ।
मलाई त।
सूचना प्रविधि मन्त्री तथा नेपाल सरकारका प्रवक्ता माननीय पृथ्वी सुब्बा गुरुङज्यूलाई पनि अनुरोध गर्दछु। साथै उहाँकी धर्मपत्नी श्रीमती कुमारी मुनि गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सो साथीहरू, तपाईँहरूले देखिसक्नुभयो होला मैले अहिलेसम्म जति पनि भिडियो सुट गरेँ यो र्यालीको होइन, र्यालीको विभिन्न जातको वेशभूषाहरूको भिडियो सुट गरिसकेँ।
यस्तै नेभरङ पोखराका साधारण सदस्यहरूलाई
अब म चाहिँ अब यो भिडियो चाहिँ अन्त गर्न चाहन्छु। अनि त्यसपछि ट्याक्क लाएर यहाँ चाहिँ हाम्रो दाइ भाउजू सुट गर्दै हुनुहुन्छ।
पत्रकार मित्रहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध।
So okay, thank you very much, bye bye.